सरकारले चाहिँ नेपाली विद्यार्थीहरूको लागि प्रत्येक वर्ष छात्रवृत्तिमा कोटा खुलाउँछ। यसपालि पनि खुलाएको छ। यसमा चाहिँ स्कलरसिप अन्तर्गत चाहिँ के के पर्छ भन्दाखेरि हामीलाई चाहिँ फ्री अकोमोडेसन हुन्छ, फ्री ट्युसन फी हैन, हेल्थ इन्सुरेन्स पनि कभर गर्छ। अनि हामीलाई चाहिँ मन्थली स्टाइपेन्ड भनेर चाहिँ मास्टरलाई हो भने 55,000 देखि 60,000 सम्म दिन्छ भने पिएचडीलाई हो भने चाहिँ मन्थली 65,000 देखि 70,000 रुपैयाँसम्मको स्टाइपेन्ड दिन्छ है त। सायद एयर टिकट पनि फ्रीमा हुन सक्छ, त्यो चाहिँ छ कि छैन त्यो मलाई चाहिँ थाहा छैन एयर टिकटको बारेमा हैन। एयर टिकट फ्रीमा छैन भने पनि चाइना आउन जानको लागि एयर टिकटको शुल्क चाहिँ त्यति धेरै महँगो छैन हैन। जेनरली भनेको 25,000 देखि 30,000 सम्म हो। त्यो कहिलेकाहीँ घटबढ त भइ नै हाल्छ। त्यो भएकोले गर्दा तपाईहरुलाई त्यही एक महिनाको मन्थली स्टाइपेन्डले नै तपाईहरुलाई आउन जानको लागि मजाले पुग्छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चाहिँ चीनमा छात्रवृत्तिमा स्नातकोत्तर तह र विद्यावारिधि तह अध्ययन गर्न इच्छुक नेपाली विद्यार्थीहरूको लागि चाहिँ दरखास्त दिनको लागि सूचना जारी गरेको छ है। स्नातकोत्तर तहमा के कस्तो छ त अनि डकुमेन्टहरू के के बुझाउनु पर्छ यी सबै कुरा हेरौँ है त। निर्धारित कुल सिट सङ्ख्या चाहिँ 27 जना है। आवेदन माग गरिएका विषय क्षेत्रहरू यो सबै फ्याकल्टीको लाई माग गरिएको छ। दरखास्तको लागि न्यूनतम योग्यता त्रिभुवन विश्वविद्यालयले पछिल्लो पटक सञ्चालन गरेको स्नातकोत्तर तहको सम्बन्धित विषयको प्रवेश परीक्षामा सहभागी भई उत्तीर्ण भएको हुनुपर्नेछ। स्नातकोत्तर तहका लागि 35 वर्ष पुरा नभएको हुनुपर्नेछ। के के भन्यो त तपाईले चाहिँ नेपालमा त्रिभुवन विश्वविद्यालयले सञ्चालन गरेको स्नातकोत्तर तहको जुन प्रवेश परीक्षा छ, अब यो वर्षकोले पनि सायद भ्याउँछ है, नत्र यो वर्षको प्रवेश परीक्षाले भ्याएन भने तपाईहरुले अघिल्लो वर्षको प्रवेश परीक्षाको त्यो सबै डकुमेन्टहरू तपाईले बुझाउन सक्नुहुन्छ है। तर तपाई चाहिँ 35 वर्षभन्दा मुनिको हुनुपर्छ स्नातकोत्तर तहमा भर्ना हुनको लागि। चीन सरकारको छात्रवृत्ति सम्बन्धी थप व्यवस्था यो वेबसाइटमा दिएको छ। दरखास्त दिने म्याद मिति 2081 साल पुस महिनाको 8 गतेदेखि 2081 साल पुस 28 गतेसम्म यसैसाथ संलग्न गुगल लिङ्क मार्फत दरखास्त दिन सकिनेछ। दरखास्तको नमुना यसैसाथ संलग्न छ। दरखास्त दिने समय चाहिँ अलिकति कम भयो जस्तो लाग्यो मलाई है। दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू के के छन् त? पूर्ण रूपमा भरिएको आवेदन फारम, राजस्व बुझाएको सक्कल भाउचर, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, त्रिभुवन विश्वविद्यालय अन्तिम पटक सञ्चालन गरेको स्नातकोत्तर तहको प्रवेश परीक्षाको रोल नम्बर, र्याङ्क र विषय, स्नातकोत्तर तहको लागि ब्याचलर लेभल उत्तीर्ण गरेको ट्रान्सक्रिप्ट, +2 वा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, एसईई अथवा एसएलसी परीक्षाको मार्कसिट। शैक्षिक योग्यता हासिल गरेको बोर्ड नेपाल बाहिरको भए सबै वा कुनै तहको सम्बन्धित बोर्डबाट जारी गरिएको ट्रान्सक्रिप्ट वा मार्कसिटका साथ सम्बन्धित पाठ्यक्रम विकास केन्द्रबाट समकक्षता निर्धारण गरिएको पत्र समेत। नागरिकता र शैक्षिक योग्यताको प्रमाणपत्रमा नाम, थर, जन्ममिति फरक भएमा एउटै व्यक्ति भएको सम्बन्धित जिल्ला प्रशासन कार्यालयको सिफारिस पत्र। छात्रवृत्ति सम्बन्धी नियमावली 2060 बमोजिम आरक्षण समूहका लागि समेत आवेदन गर्ने उम्मेदवारहरूले आरक्षण समूह खुल्ने कागजात, प्रवेशिका परीक्षा सरकारी विद्यालयबाट उत्तीर्ण गरेको प्रमाण र स्थानीय सरकारबाट फारम भर्न तोकिएको अन्तिम मिति अगावै सिफारिस भएको विपन्नता खुल्ने कागजात, साधारणतर्फ निर्धारण हुने सिटका लागि यी कागजात पेश गर्नुपर्ने छैन। यो चाहिँ आरक्षण कोटाको लागि मात्रै हो। योग्यताक्रम रितपूर्वक दरखास्त पेश गर्ने उम्मेदवारहरूले सम्बन्धित अध्ययन संस्थान वा संकायले सञ्चालन गरेको प्रवेश परीक्षामा प्राप्त गरेको प्राप्ताङ्क तथा र्याङ्क र आरक्षण सम्बन्धी कागज प्रमाण समेतको आधारमा नियमानुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले साधारण तथा आरक्षण समूहको योग्यताक्रम कायम गर्नेछ। अन्य विद्यालय समूहले पाउने अवसर। आरक्षण गरिएको स्थानमा सामुदायिक विद्यालयबाट प्रवेशिका परीक्षा उत्तीर्ण गरी माथि उल्लेख गरिएका कागजात पेश गरेका उम्मेदवारहरूलाई पहिलो प्राथमिकता दिइनेछ। सामुदायिक समूहमा कुनै पनि उम्मेदवार नभएको अवस्थामा मात्र नेपालभित्रका अन्य विद्यालयबाट प्रवेशिका परीक्षा उत्तीर्ण गरेका उम्मेदवारलाई आरक्षित स्थान प्रदान गरिनेछ। सो पनि नभएको अवस्थामा छात्रवृत्ति सम्बन्धी नियमावली बमोजिम सो आरक्षित सिट साधारण समूहमा रूपान्तरण गरी वितरण गरिनेछ। अब विद्यावारिधिको लागि के के चाहिने? निर्धारित कोटा सङ्ख्या चाहिँ कति रहेछ त? सिट चाहिँ 40 जना है, स्नातकोत्तर तहलाई भन्दा अलि बढी छ। आवेदन माग गरिएका विषयहरू त्यही हो, सबै फ्याकल्टीको छ हैन। दरखास्तको लागि न्यूनतम योग्यता कुनै पनि विश्वविद्यालयबाट आफूले अध्ययन गर्न चाहेको विषय क्षेत्रमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्ने र 40 वर्ष पुरा नभएको हुनुपर्नेछ। चीन सरकारको छात्रवृत्ति सम्बन्धी थप व्यवस्था डट डट डटमा हेर्नुहोला। ओके, यसमा चाहिँ स्नातकोत्तर तह उत्तीर्ण भनेको होला, तर स्नातक तह भएको छ। तर विदेशमा भने स्नातक तह पास गरेकोलाई पनि डाइरेक्ट पिएचडी पढ्नको लागि चाहिँ अनुमति दिन्छ है। चीनमा के कस्तो छ है, यो स्नातक तह उत्तीर्ण भनेको नै पनि हुनसक्छ, तर स्नातकोत्तर तह भनेको पनि हुनसक्छ। यो चाहिँ राम्रोसँग तपाईँहरूले बुझेर मात्रै आवेदन दिनुहोला है। नेपालमा चाहिँ स्नातकोत्तर तह पुरा गरेर पनि एमफिल गरेर बल्ल पिएचडी गर्न पाइन्छ, तर विदेशमा चाहिँ स्नातक तह गरेकोले पनि डाइरेक्ट चाहिँ यदि उसको पढाइ राम्रो छ भने एकैचोटि पिएचडी पनि गर्न मिल्छ। त्यो भएकोले गर्दा यो राखेको पनि हुन सक्छ, तर मलाई लाग्छ यो स्नातकोत्तर तह नै भनेर लेखिएको हुनुपर्छ। ओके, दरखास्त दिने म्याद मिति 2080 साल पुस महिनाको 8 गतेदेखि 2080 साल पुस 28 गतेसम्म यसै साथ संलग्न गुगल लिङ्क मार्फत दरखास्त दिन सकिनेछ। दरखास्तको नमुना र लिङ्क यसै साथ संलग्न छ। ओके, यहाँ हेर्नु त 2080 लेखिएको छ, यो 2081 लेखिएको होला। यो चाहिँ भनेको सायद यो चाहिँ भनेको प्रत्येक वर्ष खुलाउँछ, अनि अघिल्लो वर्षकोलाई नै यहाँनिर माथि डेटहरू अलिअलि चेन्ज गरिएको होला। यहाँ चाहिँ चेन्ज गर्न बिर्से जस्तो छ अथवा टाइप गर्दा नै यो गलत भएको हो कि। दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू आफूले अध्ययन अनुसन्धान गर्न चाहेको विषय क्षेत्रको संक्षिप्त प्रपोजल प्रस्ताव है। यो मात्र नभएर तपाईँको यहाँ चाहिँ भनेको तपाईँको एसएलसीदेखि माथिको जति पढ्नु भएको छ त्यो सबै कागजातहरू चाहिन्छ होला। यहाँ चाहिँ राम्रोसँग खुलाएको छैन है। ओके, अनलाइन आवेदन गर्न यस लिङ्कमा क्लिक गर्नुहोला। यो लिङ्क मैले कमेन्टमा राखिदिन्छु, यो लिङ्कबाट जानुहोस् अथवा तपाईँ डाइरेक्ट नै पनि जान सक्नुहुन्छ आफै नै, यो जुन यो मन्त्रालयको वेबसाइटमा जान सक्नुहुन्छ है। तपाईँहरूले चाहिँ यसरी निवेदन लेखेर यो भरेर यहाँ फोटोसहित राखेर यिनीहरू सबै भर्नुहोस्। त्यस पछाडि पिडिएफ फाइलमा बनाएर चाहिँ तपाईँले सबमिट गरिदिनुहोस्।